र तपाईहरुको यो जुन नेपाल शेर्पा संघको यो सातौं महाधिवेशन भएको कारणले गर्दाखेरि तपाई हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो नेपाल शेर्पा संघको यो जन्म चाहिँ भएको यो चाहिँ वर्षलाई पनि हामीले चाहिँ याद चाहिँ गर्नुपर्छ। त्योभन्दा अगाडि यो चाहिँ के हो भन्दाखेरि तपाई हामी सबैले एउटा कुरा बिर्सिनु नहुने कुरा के हो त भन्दाखेरि यो 17 सालमा जुन जननिर्वाचित जुन सरकारलाई अपदस्थ गरिसकेपछि जनताका अधिकारहरू सब खिचेर चाहिँ लिएको र त्यसलाई चाहिँ फेरि पुनर्बहाली गर्नुको लागि 30 वर्षभन्दा लामो सङ्घर्ष गरेर यो 46 सालको ऐतिहासिक जनआन्दोलनपछि फेरि हामीले चाहिँ जनताले गुमाएका अधिकारहरू पुनर्बहाली गराउनमा चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ त्यो गुमेको अधिकारलाई फेरि पुनर्बहाली गर्नुमा चाहिँ हामी सफल भएका हौँ। र तपाईँहरूको यो नेपाल शेर्पा सङ्घ पनि 46 सालपछि यो जनआन्दोलनपछि 47 सालमा यो चाहिँ गठन भएकोबाट चाहिँ के देखाउँछ त भन्दाखेरि डेमोक्रेटिक सेटअपमा, डेमोक्रेटिक सिस्टममा मात्रै यस्ता चाहिँ भनौँ न विभिन्न जात जनजातिहरूको र यो चाहिँ भाषाभाषीहरूको त्यसको चाहिँ भनौँ न पहिचान त्यो व्यवस्थाले नै दिने भएको कारणले गर्दाखेरि पनि यो जुन व्यवस्था छ त्यो व्यवस्थाको यसको चाहिँ विशेषतालाई चाहिँ तपाईँ हामी सबैले कसैले पनि यो चाहिँ भनौँ न कुनैको यो चाहिँ एकदम आवेशमा आएर कसैले के भन्यो भन्दैमा त्यो चाहिँ बिर्सिनुहुन्न भन्ने कुरालाई हामीले चाहिँ ख्याल गर्नुपर्छ। तपाईँ हामी सबैले के बिर्सिनु भएन भन्दाखेरि यसरी चाहिँ तपाईँहरूको अधिवेशन गरेर विभिन्न जिल्लाबाट प्रतिनिधित्व हुँदै यो चाहिँ जुन सङ्घको चाहिँ तपाईँहरूको महाधिवेशन हुँदैछ, पहिला यसरी चाहिँ भेला गर्ने अधिकारै प्राप्त भएको थिएन र यसरी चाहिँ भेला गर्ने, यसरी चाहिँ सङ्घ सङ्गठनहरू खोल्ने त्यो अधिकार कहिले पायौँ त भन्दाखेरि प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि फेरि चाहिँ हामीले चाहिँ पाएको कुरालाई यसलाई चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन कि जस्तो मलाई लागेको छ। यहाँ कुरा के छ भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिला त सबभन्दा पहिला प्राप्त गरेको अधिकारलाई अब हामीले चाहिँ सुरक्षित राख्ने कि नराख्ने सवाल त्यो छ। प्राप्त गरेको अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दाखेरि अहिले हामीले चाहिँ प्राप्त गरेको उपलब्धि जुन अधिकारहरू छन् ती अधिकारहरू पनि गुम्ने हो कि, त्यसमा चाहिँ कसैले केही भन्न सक्छ र? त्यो कारणले गर्दाखेरि हामीहरूले यो चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूको त्यो महत्त्वलाई पनि हामीले बुझ्नु पर्यो।